नमस्कार, म अर्चना भट्टराई। म कृषि विकास कार्यालयमा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत छु। आज चाहिँ मैले यो हाम्रो लहरे बालीमा लाग्ने धुलो ढुसीको बारेमा चाहिँ किसानहरूलाई चाहिँ जानकारी गराउनको लागि चाहिँ केही भन्न गर्छु हैन। यो चाहिँ एउटा ढुसीको कारणले हुने हो। यो चाहिँ पातको चाहिँ माथिल्लो सतहमा चाहिँ धुलो जस्तो, सेतो धुलो जस्तो चाहिँ धुलो ढुसी चाहिँ लाग्छ र त्यो चाहिँ पछि चाहिँ हावाले चाहिँ त्यसलाई चाहिँ अरू ठाउँमा पनि त्यसलाई पुर्याउँछ। सुरुको अवस्थामा चाहिँ पातमा देखिन्छ भने त्यो धुलो ढुसीको प्रकोप चाहिँ बढी भयो भने त्यो चाहिँ डाँठमा पनि देखिने र पात नै पुरै पहेँलिएर खस्ने र त्यसपछि पुरै त्यसले चाहिँ उत्पादनलाई नै असर गर्ने हुन्छ। हामीले चाहिँ यो धुलो ढुसीको व्यवस्थापनको लागि सर्वप्रथम त आफ्नो खेतबारीमा चाहिँ सरसफाइमा विशेष ध्यान दिनुपर्छ। रोग लागेका पातहरू पतिङ्गरहरूलाई काटेर चाहिँ त्यसको उचित व्यवस्थापन गर्नुपर्छ। र अब सरसफाइ गर्दा गर्दै पनि रोग देखिहालेछ भने चाहिँ हामीले सल्फरयुक्त विषादी क्याराथिन भन्छ, त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ। 2 ml प्रति लिटर पानीमा हालेर चाहिँ 7-8 दिनको इन्टरभलमा चाहिँ हामीले अन्तरालमा हामीले बिरुवालाई चाहिँ स्प्रे गर्नुपर्छ। र सिँचाइले पनि एकदम ठुलो भूमिका खेल्छ यो हाम्रो धुलो ढुसीको लागि चाहिँ। त्यही भएर चाहिने बेलामा निश्चित समयमा मात्रै सिँचाइ दिनुपर्छ र यति गऱ्यौँ भने चाहिँ यो धुलो ढुसी चाहिँ नियन्त्रणमा आउँछ। बिरुवाको चाहिँ यसलाई चाहिँ पानीको आवश्यकता पर्ने स्टेज हुन्छ, त्यो स्टेजलाई ख्याल गरेरलाई त्यो स्टेजलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र जतिखेर पनि पानी पटाउने होइन कि निश्चित समयमा माटोको चिस्यान हेरेर मात्रै हामीले चाहिँ सिँचाइको व्यवस्थापन गर्नुपर्छ।